यो बहुत सामान छ। यो बागेश्वरी मन्दिर छ, यहाँ फार्मको छ। यो बागेश्वरी मन्दिर छ, यो फार्मको छ।
फोमबाट बन्नुभयो।
फर्मबाट सब फर्मको बनेको छ। यहाँ भन्सार गेट छ, फर्म पनि हाम्रा उता भन्सार गेट, भन्सार गेट छ। त्यो धुलाले यो घाँटी छ, धुला छ, धुलो जाम भइरहेको छ। यो राम मन्दिर हेरिहाल्नुभयो, पशुपतिनाथ यहीँ छ भन्छ। यहाँ ताजमहल छ, यहाँ के छ, ताजमहल छ, आगराको मस्जिदहरू छ, धेरै सामान छ, यो बहुत आइटमहरू छ। यी यो केदारनाथ, यो केदारनाथ हो। यहाँ कछुवा, हेलमेटको कछुवा छ, यी हेलमेटको कछुवा यी
के के आउँछ, के के आउँछ माइन्डमा होइन सर?
हजुर।
माइन्डमा अनेक कुरा आउँछ नि होइन?
कुरा आउँछ त्यही हो, माइन्डमा कुरा आउँछ नि। गाडी हेर्नु, यो आजकल पछिको नयाँ गाडी
अहिलेसम्म कति बनाउनु भयो होला सर हजुरले?
कति बनेको त
हजुर श्यामानन्द सर,
2,500-3,000 होला, 2,500-3,000 भन्दा कम कलाकृति छैन।
अहिलेसम्म 3000 भन्दा बढी,
अहिले बहुत त गइसक्यो छ कि, बहुत त बिक्री पनि भयो गयो पनि, तर अहिले पनि तपाईँको 2000 छ।
2000 जति यहीँ छ।
यहाँ 2000 त 11 यहीँ छ।
तपाईँको जस्तो सबैभन्दा बढी बिक्री भएको, बढी रकम पाएको चाहिँ यो कतिमा कति जति गर्नुभएको छ?
छैन, यसमा छैन। पेन्टिङ मैले 45,000मा एउटा पेन्टिङ बेचेँ मैले।
45,000 एउटा पेन्टिङलाई बेच्नुभएको छ सबभन्दा।
एउटा पेन्टिङ, एउटा राजा रानीको सानो थियो यस्तो वीरेन्द्र सरकारको पेन्टिङ। किन्ने पनि यहीँको हाम्रो डाक्टर साहब के ऊ विजय प्रधान, डाक्टर विजय प्रधान बाल 45,000मा किने एउटा पेन्टिङ मैले।
ए विजय प्रधानले 45,000मा तपाईँको एउटा पेन्टिङ, त्यो पेन्टिङ बनाउन तपाईँलाई कति जति लाग्थ्यो समय?
त्यो मैले 2046 सालमा बनाएको थिएँ
46 सालमा बनाएको है।
त्यो पेन्टिङ, 2046 सालमा। यो मुक्तिनाथ उल्टा अगाडिबाट आएछ, उल्टा आएको फेस उल्टा भएको मुक्तिनाथले।
फेस उल्टा हो।
यो तपाईँको यो वाटरफल हो, यसमा पानी भरेपछि पानी चल्छ के, वाटरफल।
मुक्तिनाथ मन्दिर हो यो?
यो बिजुलीबाट लगाइदिएपछि पानी चल्छ। यो शिवजीको पेन्टिङ हो, शिवजीको पेन्टिङ। यहाँ पनि छ, यहाँ पनि छ, यता पनि छ।
बिक्री कक्ष चाहिँ अर्डर आएपछि मात्रै बनाउनुहुन्छ कि तपाईँकोमा आएर
कागजको म आफै बनाइरहन्छु।
मतलब कोही मान्छेले लाने जस्तै लान चाह्यो भने यसको रेट यति भन्ने?
कोहीले भन्छ भने बनाए यो कागजको बनाइदिनुहोस् केही यस्तो, त्यो बनाइदिन्छु, बनाइदिन्छु।
ए, अनि भएको चिजको मूल्य चाहिँ के गरी कायम गर्नुहुन्छ?
मूल्य त त्यस्तै अब मेरो कति के हो मेरो त्यस्तै अलिकति इच्छा भने दिनुहोस्, त्यही हो हिसाबै हो। त्यस्तो पनि अब लाखौँ रुपियाँ भन्ने होइन, कलाको त मूल्य छैन छैन।
त्यही त होइन छैन हो त नि।
तपाईँ अगर केही मूल्याङ्कन गर्नुहुन्छ भने दिनुहोस्।
त्यही त।
पेन्टिङमा अब यति सामान मेरो लाग्यो, यति खर्च लागेछ, अब इच्छा माथि बढाएर दिनुहुन्छ भने ठिक छ, दिनुहोस्।
त्यस्तो प्रदर्शनी भयो कि भएन हजुरको व्यक्तिगत?
ए भइरहेको छ।
हजुर, प्रदर्शनी त भइरहन्छ।
होइन।
अस्ति 10 दिन लगातार प्रदर्शनी यहाँ चलेछ, 10 दिन यही प्राङ्गणमा, यो पुरी चारैतिर यही ठाउँमा 10 दिन चलेछ। तपाईँको उसमा महल पुस्तकालयमा प्रदर्शनी भयो, धर्मशालामा थिम्बू राम धर्मशालामा प्रदर्शनी भयो, त्यसपछि उसमा टाँगा स्ट्यान्ड धर्मशालामा प्रदर्शनी भएको छ। मतलब 8-10 प्रदर्शनी भइसकेको छ लगातार, हर दूसरे साल तीसरे साल प्रदर्शनी भइरहन्छ, म गरिरहन्छु, त्यो अक्सर प्रदर्शनी गराइरहन्छु। यो
गर्नको लागि जुन जटिलता छ नि, यो जटिलतालाई कसरी समाधान गर्ने, कसरी के गर्नु,
मेयर साहेबले आएर उद्घाटन गरेर दुईचोटि तिनचोटि आएर भन्नु समयमा म यहाँ के कहते त्यो नगर भवनको जुन हल बनिरहेछ त्यसमा तपाईँको एक म सङ्ग्रहालयको लागि एउटा छुट्याइदिन्छु, कमरा ठुलो बनाइदिन्छु भनेर भन्नुभएछ मेयर साहबले और सिडिओ साहब दुईटैजनाले यहाँ आउनुभएको थियो।
मेयर साहबले भन्नुभएको छ। भनेपछि सिडिओ साहब र मेयर साहब आउनुभएको थियो, उहाँहरूले चाहिँ यो सामग्री सबै हेर्नु भएको छ नगरपालिकाको हलमा एउटा कोठा।
उहाँ संयुक्तमा यो कुरो उठेको थियो, उहाँ बनाइदिने नगरपालिकाको हलमा दिने जुन बनाइराख्नु भएको छ नगर भवन
ए भनेपछि आशावादी चाहिँ हुनुहुन्छ।
मिलेर त्यहाँ मलाई दिन्छ भने त्यो मेयर साहबले त पहिल्यैदेखि भनिराख्नु, तपाईँलाई नगर भवनमा दिउँला या बनाइदिउँला। पहिले अस्ति उद्घाटनमा पनि भन्नुभयो कि म उ गर्छु, बनाइदिइहाल्छु, बनिरहेछ, अब यसैमा तपाईँलाई दिन्छु भनेर।
जे होस् पक्कै पनि बन्छ होला, आशा गरौँ है।
अब खोइ अब भन्न सकिन्छ, अब भन्न त भनिहाल्छन्।
आशा चाहिँ गरौँ, आशा चाहिँ गरौँ होइन,
हात गरेको छु, भर परेको छैन।
आशा गरेको छु, भर परेको छु।
हात गरेको
यो नेपालमा त चल्दैन यो डुङ्गा,
सबै यो फालेताले सामानबाट नै बनाएको
हो नि।
यो मिलिट्रीको ऊ हो, लडाइँवाला ट्याङ्क, प्याटर्न ट्याङ्क भन्छ नि, ट्याङ्क, त्यो
अच्छा, त्यही यो हेर्नु कस्तो आकर्षक हुँदो रहेछ त फालिएको।
दबाईको
अनि औषधि फालिने औषधि हो नि त यो।
सुटेबल केही चिज राख्ने रे, फर्स्ट क्लास आफ्नो सोपिस भइगयो, केही राख्न सक्नु मजा छ।
अनि टोपी भित्र केही चिज हाले भयो, मोबाइल नै राख्यो भयो रातिमा।
जे पनि राख्नु नराम्रो
सामग्रीहरू राख्न मिल्ने।
बहुत सेफ भयो, सुरक्षित सेफ भयो।
खेर जाने चिजहरू नै धेरै भयो कि मतलब उहाँले लगायत लगाएको भने बम र यसमा चाहिँ लाग्यो, अरू चिज त तपाईँको उत्तिकै भेटिन्थ्यो नि।
त्यही हो, बहुत सामान यस्तो छ।
मेहनत र
टाइटेनिक जहाज थियो,
मस्तिष्कको कुरा हो।
टाइटेनिक जहाज थियो ठुलो, जुन इतिहासको टाइटेनिक जहाज, त्यो यहाँ थियो, लिएर घर राखिदियो।
तपाईँ यो प्लास्टिकमा कति धेरै होला नि सर? प्लास्टिकमा हेर्नु कति होला, धेरै होला कि?
धेरै छ प्लास्टिक।
यो भित्र त के के छ त्यसमा?
यो शिवलिङ्ग हो, कागजै हो सब।
कागजको
कागज
त्यो पनि दबाईको हो, डोरीले बाँध्ने त्यस्तो बनाएको छु।
औषधिको
बाँधेर राख्नु पाइयो।
आज कुनै कार्यक्रममा आउनुभयो थियो क्या सर? केही कार्यक्रम थियो क्या जस्तो लाग्छ।
त्यस्तै त्यस्तै हो।
सरको कार्यक्रम त चलिरहन्छ त्यसले पनि।
यस्ता चिज कति छन् कति भित्र यहाँ हेरिसक्नु छैन, सबै चिज
छन् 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 धेरै।
आकर्षणै आकर्षण चिज छन्।
तपाईले रुचाएका कलाकृतिहरू खरिद गर्न सक्नुहुनेछ। हरेक कलाकृतिहरू खरिद गर्न सकिनेछ सुपथ मूल्यमा। इच्छाएको चिज हजारौँ चाहिँ चिजहरू छ यहाँ। पेन्टिङ पनि छ, चित्र पनि छ। यो चाहिँ हामी सरस्वती सङ्ग्रहालय नेपालगञ्जको एउटा कोठामा उहाँले यो ल्याएर राख्नुभएको छ। व्यवस्थित तरिकाबाट राखिएको चाहिँ छैन।
ढुक्का जमानाको।
पुरै टक्क सो
नहीं सर, यो तो महिनामा एक दिन यो खुल्छ उसको लागि।
पाउन गाह्रो।
घर पाउन गाह्रो छ।
घरमा त्यस्तै होला कता कता
घरमा त्यस्तै त्यस्तै छ सर।
घरमा पनि हजारौँ छ। यो चित्र हेर्नु त सर, कस्तो मजाको छ है चिया खाएको,
चिया ओरिजिनल जस्तै छ नि।
ओरिजिनल जस्तो लाग्छ चिया।
कपडामा छ सर, कपडामा, कपडैमा बनेछ।
कपडामा भयो।
कपडामा छ।
त्यो कृष्णले रथ हाँकेको यता यता वाला चाहिँ बनाउँदैन
त्यो बनाएको टाइम लाग्छ सर, हर चिजको टाइम बहुत लाग्छ, यसमा बहुत टाइम लाग्छ।
टाइम लाग्छ त्यसमा मिहिनेत गर्छ।
फेरि त्यो टाइम अनुसार कसैले मूल्याङ्कन गर्दैन क्या।
गर्दैन। सबभन्दा यही उहाँहरूको राम्रो पक्ष चाहिँ एकदम लाइट के हल्का छन् के।
हजुर हजुर, यो अर्कै किसिमको कला हो, यो ह्याङ्गिङ कला हो, ह्याङ्गिङ क्राफ्ट।
ह्यान्डिक्राफ्ट।
यता साइडमा साइडमा यही यस्तै साइडमा राख्नु, यो दिवारसित अडाइदिनुहोस्। यस्तै उठिहाल्छ। भयो इजी छ।
यो पनि कपडा हो।
कपडे सबै कपडामा छ। यो आर्ट त सबै पछाडि प्लाइवुड सपोर्टमा प्लाइवुड छ, कपडैमा छ, कुनै कागज वागजमा छैन, सब कपडामा छ।
नजिकबाट भन्दा टाढाबाट हेर्दा फरक।
टाढाबाट बहुत राम्रो हुन्छ, पेन्टिङ त बाहिरबाट हुन्छ।
कन्यादान तक,
अर्धांगिनी साथ देती है केवल मकान तक। भाई बंधु साथी केवल शमशान घाट तक, पुत्र साथ देता है केवल अग्निदान तक। तो तूने जो कमाया है, तूने जो कमाया है, तूने जो कमाया है, दूसरा ही खाएगा। खाली हाथ आया है, खाली हाथ खाली हाथ आया है, खाली हाथ।